तर गाडीको बाटो नभएका कारणले गर्दाखेरि धेरै गाह्रो पर्छ। And we don't even have a wifi because राख्दा त हुन्थ्यो होला, but we have no people to use it. So anyway, well, I start the new project, no worries. अनि अर्को भनेको चाहिँ मेरो वाट्सएपको problem. Yes, pretty much good trail, like घोडासोडा हुँदाखेरि मजा आउँछ घोडा चढेर हिँड्नलाई, बट अब अहिले घर बसिँदैन होइन, अलिक समय चाहिँ घर बसिँदैन, so that I'm not going to own the horse. But later when I plan to stay home permanently, then I will definitely own like 1-2 horse, like let's see. So यो चाहिँ हाम्रो पहिलेको आल, आल मतलब it's a pond for the big cattles to feed water. Check this out, my gorgeous big elephant house. यो हाम्रो लोकल बजार जाने बाटो, यहाँबाट 11 किलोमिटर माथि यासोक छ। सो that's secondary, हाम्रो प्राइमेरी चाहिँ पहिलेदेखिकै उता तेह्रथुम जिल्लाको म्याङलुङ हप्ता हप्तामा लाग्छ। लगभग यहाँदेखि किलोमिटर चाहिँ थाहा छैन, बट त्यही 7-8 घन्टाको वाकपछि पुगिन्छ। अनि यासोक 11 किलोमिटर पुग्नलाई चाहिँ उकालो छ, अराउन्ड 2 घन्टा 2.5 घन्टा लाग्छ। अनि बाटो चाहिँ हाम्रो घरमा पुगेको छैन, लाँदा त हुन्थ्यो तर यही बाटोबाट यताबाट यहीँबाट यही तेर्सै तेर्सो लाने टाइपको हो, त तल्लोबाट पनि मिल्छ। सो एनिवे जहीँबाट पनि मिल्छ, बस यहाँदेखिको 1 किलोमिटरको डिस्टेन्स छ वकिङ। तर गाडीको बाटो नभएका कारणले गर्दाखेरि धेरै गाह्रो पर्छ जे चिजहरू पनि होइन, आफ्नै बाइक हुँदा पनि या अब अरू कुनै चिजहरू ट्रान्सपोर्ट गर्नुपर्छ, ल्याउनुपर्छ होइन। जस्तै हामी चाहिँ वर्षेनी धान किनेर खाइरहेको हुन्छ, यहाँ उत्पादन पनि हुन्छ खेतमा, तर गरिँदैन, मान्छे छैन, गाह्रो पर्छ। So the thing is we purchase from Terai अनि लिएर आउँछौँ। सो गाडीको बाटोसम्म ल्याएर 20 मन भनेको कतिवटा बोरा हुन्छ, लगभग 40 बोरा 50 बोरा कति बोरा हुन्छन्, ती चाहिँ अब सब ओसार्नुपर्ने हुन्छ। अनि अरू अरू कामहरू धेरै कामहरू होइन, इभन हाउसै पनि अपग्रेड गर्नु मिल्दैन। So it's a big problem बाटो नहुँदाखेरि। And we don't even have a wifi because राख्दा त हुन्थ्यो होला, but we have no people to use it. So next अहिले चाहिँ दुई तिनवटा प्रब्लम मैले फेस गरिरहेको छु। एउटा सबैभन्दा पहिलो प्रब्लम भनेको मेरो एसआइपी चाहिँ रजिस्टर भएछ होइन, एनआइसी एसिया क्यापिटल डेप्ट फन्डबाट गरेको, because it's pretty much safe. अरू पनि इक्विटी फन्ड पनि इन्भेस्ट गर्ने हो लेटर अन। यो चाहिँ मैले प्र्याक्टिकलको लागि 11-11 गरेँ हो। सो रजिस्टर भयो, त्यहाँबाट फर्स्ट मन्थको मैले पेमेन्ट पनि गरिसकेँ। नेक्स्ट समस्या चाहिँ के भयो भने भाइ I still don't know the user name and password, I don't have it. Email आएको थियो, इमेल मैले गरेँ, ब्याक गरेँ, लाइक सोधेँ, साइन अप गर्नु भन्छ। साइन अप गर्दाखेरि your BOID number is already register भन्छ साइन अप गर्दाखेरि होइन। सो I think भर्खर गरे हो नि त, सो युनिट पर्चेस भएको छैन होला। अनि अफलाइन हुन्न नि त, मतलब अफिस आवरमा मात्रै हुन्छ। So hopefully I am waiting for that first thing त्यो होइन। सेकेन्ड मेरो भिएनमा प्रब्लम आयो। म यस भ्लगहरू बेसिक एडिट गर्नको लागि चाहिँ किने मास्टर युज गर्थेँ। किने मास्टरले अहिले लेटेस्ट अपग्रेड ल्याएको कारणले गर्दाखेरि पहिलेको एपिके भर्जन चलेन। अनि KineMaster downloading from Play Store watermark दिन्छ and that doesn't look good. That's okay, credit दिँदा त हुन्छ, तर पनि watermark free version किन्नको लागि see I have to pay around like 3K Indian. So त्यो पैसा पनि छैन। I mean आइस्रोत भए पो गर्दिनँ त होइन। सो नेक्स्ट थिङ is भिएनबाट गर्न खोजेको थिएँ। अनि भिएनको चाहिँ के भयो भने गरिरहेको थिएँ, 9-10 मिनटको भ्लगहरू एडिट भइरहेको थियो, समस्या आइदियो साला, एक्सपोर्टै हुन्न, एक्सपोर्टै हुन्न हो, एक्सपोर्टै हुन्न, एडिट गरिसकेको छ एक्सपोर्टै हुँदैन, प्रब्लम। अनि त्यो युट्युबतिर हेरेँ कसरी यसको चाहिँ सोल्युसन हुन्छ भनेर। क्लियर क्याच चाहिँ गर्नुपर्ने अरे एउटा, अर्को चाहिँ त्यो पहिलेको प्रोजेक्टहरू डिलिट गरेर ट्र्यासबाट पनि हटाइदिनु पर्ने अरे, दुइटै गरे हुँदैन। सो I tried अरू नयाँ प्रोजेक्ट चाहिँ हुन्छ कि भनेको, अरू नयाँ प्रोजेक्ट चाहिँ एक्सेप्ट भयो, तर त्यो स्पेसिफिकली मैले जुन मेरो आफ्नो भ्लग एडिट गरिसकेको थिएँ, सो त्यो चाहिँ एक्सपोर्ट भएन। So anyway, well, I will start the new project, no worries. अनि अर्को भनेको चाहिँ मेरो वाट्सएपको प्रब्लम, मेरो नेपाली नम्बरबाट वाट्सएप छैन र त्यसबाट गर्नु पऱ्यो भनेको इन्डियन नम्बरबाट थियो, किनभने so have been travelling India, I had a Jio card, जियोको number, अनि अब इन्डियामा भएपछि इन्डिया नै चलाइन्छ नि त, सो त्यसबाट मात्रै थियो। Anyway, this are the basic things होइन, त्यो अलिकति I am wishing bus SIP registration होस्, बस त्यति मात्रै हो। These are not problems, like I take problems very positively. Like if you're having some problems means you are doing something in life, so that's why you are facing it, right? यो productive problem, positive problemहरू हो क्या। So yep, these are the obstacles need to tackle, basic thing. अनि म चाहिँ दाइकोमा त्यहाँ गएर, अहिले चाहिँ म अर्का दाइकोमा, कान्छु दाइकोमा गएर आएको। हिजो खानासाना खाएर बेलुका गएको थिएँ, because we have wifi there and so far I don't have wifi and it's really hard to upload my videos. So guys, म चाहिँ यति मेहनत गरेर भिडियो बनाइरहेको छु, अपलोड गरिरहेको छु, आफ्नो मेमोरिज क्रिएट गरिरहेको छु, and I hope you are enjoying it. If you are enjoying, make sure you like, comment गर्नुहोला के छ कसो छ, what are the problems you have, let's see. Then subscribe पनि गर्नुहोला for more interesting daily raw life recorded videos. So moving home, यो चाहिँ हाम्रो नाली छ। So you see this, yes, pretty much good trail. Like घोडासोडा हुँदाखेरि मजा आउँछ घोडा चढेर हिँड्नलाई, बट अब अहिले घर बसिँदैन होइन, अलिक समय चाहिँ घर बसिँदैन, so that I am not going to own the horse. But later when I plan to stay home permanently, then I will definitely own like 1-2 horse. Like let's see, that's interesting. हाम्रो पहिलेको मिन्स अफ ट्रान्सपोर्टै त्यही हो नि त, हर्स गाउँघरमा। हुन त अब हुम्लातिर, डोल्पातिर, मुगुतिर अझै पनि त्यो माउन्टेनस रेन्जतिर खच्चडहरू नै युज गर्छ। 80, 90, 110 केजिस बाफ्रे बोकेर गुड्सहरू ट्रान्सफर गर्छ। So anyway, great experience, I still miss that. यस्तै छ। अब म 1 किलोमिटर मात्रै पुगेर आएको नि त। So if it was Terai or somewhere market place, I would never walk, right? Because I would get like easy facility होइन, आफ्टर पेइङ मनी। लाइक 50 रुपियाँको चाहिँ सिटी भाडा तिर्यो, कहाँ पुग्नु छ पुग्यो। So the best part here is you have no accessibility and you have to walk. Walking is like working out. So that's really good for your health, our health. I think my dad and brother, they're already plogging the field with the two pair oxen. अब यहाँबाट मेरो घर 100 मिटर हो। सो यो चाहिँ हाम्रो पहिलेको आल, आल मतलब it's a pond for the big cattles to feed water. Next, यहाँनिर पहिले धेरै समय अगाडि, लगभग 14 वर्ष अझै अगाडि, 18 वर्ष अगाडि टाइममा यहाँ पानी हुन्थ्यो, पँधेरा, we call it पँधेरा। आफ्नो आफ्नो लोकल भाषामा बेग्लै बेग्लै भन्छ, because I knew it from the western Nepal. So welcome back, welcome home. Check this out, my gorgeous big elephant house. Elephant house मतलब हात्ती जस्तो छ, so that's why I call it elephant house. There's some टारबारी। हाम्रो जम्मा धेरै त छैन, 65-45 रोपनी जति छ। कम्पेरिटिभली यहाँको अरू मान्छेहरूको भन्दा चाहिँ हाम्रो अलिकति कमै छ, बट 65 रोपनी is huge, bro. If Kathmandu भन्दा नि, it's a valuation of Arab Nepali billions. के छ आमा, बिहान बिहानै राम्री हो उठेर?
राम्री।
ठिक छ। अब घरमा वाइफाई आएको छैन।
त्यही त।
छिमेकमा जानुपर्छ वाइफाई चलाउन।
खै, पैसाले नै राखौँ त टेर्दैन।
कस्तो पैसाले राखौँ? खाइ नखाइ बिहान बेलुकै 24 घन्टा मेहनत गर्ने चाहिँ तपाईँहरू, पैसा कमाउने तपाईँहरू, अनि केही सेवा सुविधा राखौँ न त घरमा, अलिक सजिलो होस् भनौँ भने पैसाले हो नि त पैसा। जेठा छोराले त, जेठा छोराको अब के गर्ने, यस्तै छ। ल। ओ, welcome home guys. यस्तै छ। यो बत्ती आएको पनि धेरै भएको छैन। It's been around like 14 years. ए सरी, कति वर्ष भयो अरे आमा बत्ती आएको यहाँ? 8 वर्ष जस्तो भयो, 5-6 वर्ष। Okay, look at those birds. परेवा छन् 8-10 वटा, रमाइलो छ। That's our kitchen. त्यो चाहिँ हाम्रो फर्स्ट फ्लोर टाइपको रुफटप।